शिक्षकको कुटाइबाट विद्यार्थीको ज्यान गएपछि कञ्चनपुरमा चार शिक्षकसहित व्यवस्थापन समितिका अध्यक्षलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 17 मजगाउँ स्थित महाकाली बाल विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र माधव कलौनीको शिक्षकको कुटाइबाट ज्यान गएपछि प्रहरीले प्रिन्सिपल यशोदा जोशी, शिक्षकद्वय दुर्गादत्त पाठक, लक्ष्मण भट्ट, हर्क जागरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निरञ्जन प्रसाद बोहरालाई नियन्त्रणमा लिएको हो।
कुटपिट गरेर रेस्ट्रिक्सन गरेको भन्ने कुरो आएको थियो। अब त्यसपछि चाहिँ रेस्ट्रिक्सन गरेर त्यो विद्यार्थीलाई चाहिँ उसको अभिभावकको जिम्मा लगाइयो। अभिभावकको जिम्मा लगाएपछि त्यसपछि।
विद्यालयभन्दा बाहिर सहायक प्रिन्सिपलका भतिजासँग झगडा परेको विषयमा शिक्षकले आफू सहित माधवलाई कुटपिट गरेको मृतक माधवका साथी आयुष विकले बताएका छन्।
सरले एकचोटि त्यहाँ क्लासमा भन्दा स्कुलमै फाइट भएको थियो त्यो विमल खड्कासँग। त्यसपछि दिवसले यिनीहरू सबले मिलेर पहिला माधवलाई हानेको थिए। पछि माधवले पनि बाहिर हान्छु भनेर आएको थियो। त्यो दिन फेरि गोप्रियाका केटाहरूले सबैले चक्कु सक्कु ल्याएर आएका थिए। पछि फेरि त्यस्तै हुँदाखेरि सरले फेरि थाहा पाए। सरले थाहा पाउँदाखेरि दोस्रो बिहानको दिन बिहान अफिसमा लगेर हामी तिनी दुवैले हान्या हुन्। हानिसकेपछि पहिला मलाई हाने, हानेर फेरि मलाई अब।
विद्यालय प्रशासनले झगडा गरेकै विषयलाई आधार बनाएर आयुष विक सहित माधवलाई विद्यालयबाट निष्कासन गरेको विषयमा आफूसँग कुनै सहकार्य नभएको र आफूलाई थाहा समेत नभएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निरञ्जन प्रसाद बोहराको भनाइ छ।
थिए। विद्यार्थीसँग माफ माग्यो, विद्यार्थी माफ माग भन्दै थिए, माफ मगाए विद्यार्थीले। त्यहीपछि म आइहालेँ। अब तिनीहरूले त्यो रेजिस्ट्रेसन गरेर पनि थाहा छैन मलाई, सरहरूलाई नै बोलाएको छैन। हाम्रो त्यो रेजिस्ट्रेसन गर्ने पनि थाहा, हाम्रो त्यो के गरे पनि थाहा छैन।
यता मृतकका बुवा बृहस्पति कलौनीले भने शिक्षकको कुटाइकै कारण माधवको ज्यान गएको आरोप लगाउँदै आफूहरूलाई न्याय दिलाउन पहल गरिदिन सरोकारवाला सबैलाई गुहार्नु भएको छ।
दिमाग पनि तिनीहरूले सरलले भन्थ्यो कि बच्चा राम्रो छ, दिमाग धेरै राम्रो छ भन्ने थियो। तर आज हामीलाई यति दुःख भयो, हामीलाई यति तकलिफ भयो। पुरा घरका परिवारहरू सबै रुँदैछन्, सबैको आत्मा रुँदैछ, घरमा अरू बच्चाहरू पनि रुँदैछन्, सबै बेहोसै हालतमा छन्, उसको आमा पनि बेहोसै हुनुहुन्छ। हामी दुःखैमा छौँ हजुर। अब यो दुःखको घडीमा।
असार 13 गते शिक्षकहरूको कुटाइका कारण गम्भीर घाइते भएका कलौनीको टाउको र छातीमा चोट लाग्नुका साथै दायाँ खुट्टा भाँचिएको थियो। उनको उपचारका क्रममा 24 गते मंगलबार राति भारतको राममूर्ति अस्पतालमा मृत्यु भएको हो।